तुम्बा चाहिँ राख्नै नहुने सर,
होइन, राख्न नहुने होइन कि अब हामीले त्यसको चाहिँ छैन।
मतलब यो चाहिँ छैन।
भानुचोक आउने बित्तिकै हजुरले राइट ह्यान्ड साइडतिर टपमा हेर्नु भने लेभल अप देख्नुपर्ने हुन्छ।
यसो गरौँ, यहाँको फोन नम्बरहरू छ हामीसँग, एकचोटि भनिदिनुहोस् न फोन नम्बर यदि छ।
हामीसँग कन्ट्याक्ट डिटेल 9802718700।
सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम भिजिट थापा।
सर यतिखेर हामी चाहिँ धरानको यो ठ्याक्कै भन्नुपर्दाखेरि यो कुन चोक पर्छ?
यो हाम्रो धरानको भानुचोक।
भानु चोक, यो घन्टाघर नजिकै भन्छ नि हो।
हजुर हजुर, घन्टाघरको पछाडि पनि भन्छ, यो देशी लाइनको साधना भवन।
ठ्याक्कै कुनै पनि ग्राहकहरू यो लेभल अप भन्ने जुन होस्टेलमा हामी छौँ होइन, जुन टप फ्लोरमा हामी बसिरहेका छौँ, यो लोकेसनलाई चाहिँ हामीले फलो गर्दै आयौँ भने चाहिँ त्यो ठेगाना चाहिन्छ नि त होइन, जुन घन्टाघरको अगाडि पछाडि के छ त्यो क्लियर भनिदिनुहोस् त।
हजुर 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 हजुर, यस्तो छ, अब घन्टाघरकै पछाडिपट्टि परेको छ एक त हजुरहरूले त्यही घन्टाघरकै साइडबाट पनि त्यहाँनिर रोड छ, हजुरहरूले छिर्न सक्नुहुन्छ।
हजुर हजुर
अब डाइरेक्ट घन्टाघर यो भानुचोकबाटै चाहिँ यता भित्र आउन चाहिँ पाउनुहुन्न, किनकि वान वे पर्छ है, यो वान वे पर्छ।
हजुर
यताबाट चाहिँ हामी धरानबाट निस्किनको लागि बनाएको छ। यो भानुचोकदेखि अलिकति अगाडि 10-20 मिटरदेखि घन्टाघरकै साइडबाट गल्ली छ सानो, त्यहाँदेखि छिर्ने हो अनि ट्याक्कै आइपुगिन्छ।
हजुर। सबैभन्दा सजिलो यदि जस्तै दमकतिर अथवा हामी जो आयौँ नि इटरीतिरबाट मान्छेहरू आयो भने कहाँबाट कहाँ छिर्ने, कसरी?
हजुर, त्यसको लागि त हाम्रो फेसबुकमा पेज पनि छ है, त्यहाँनिर कन्ट्याक्ट नम्बर छोडिदिएको छ, लोकेसन पनि छोडिएको छ।
त्यसमा लोकेसन पनि छोड्नु भएको छ?
प्लस भानुचोक आउने बित्तिकै हजुरले राइट ह्यान्ड साइडतिर टपमा हेर्नु भने लेभल अप देख्नुपर्ने हुन्छ।
यसो गरौँ, यहाँको फोन नम्बरहरू छ हामीसँग, एकचोटि भनिदिनुहोस् न फोन नम्बर यदि छ,
हामीसँग कन्ट्याक्ट डिटेल 9802718700, 9802718700।
यसरी रिपिट गरिदिनुहोस्।
यसमा फोन गर्नुभयो भने चाहिँ हामीले लोकेसन दिन सक्छौँ अनि हजुरहरूलाई तलसम्म पनि हामी दिन जान सक्छौँ।
ओके सर, यो हामी चाहिँ यतिखेर लेभल अफ होटलमा छौँ है, यसको नाम के, मतलब कसरी राख्नुभयो अथवा लेभल अफको फर्मुला के हो खासमा चाहिँ?
अब हाम्रो चाहिँ यो रेस्टुरेन्टको नाम लेभल अप चाहिँ
हामीले सुनेको चाहिँ ड्रिङ्किङ ब्ल्याक लेभल यस्तो सुनेको, त्यस्तो त होइन नि।
होइन, लाइक त्यस्तो होइन, इस चाहिँ अब यो हामीले के राख्ने भनेर चाहिँ सोच्दै जाँदाखेरि हामीलाई यो नाम मन परेर हामीले राख्नु।
हजुर हजुर सर, यसको जुन मन परेर भन्नुभयो, यसको जन्म मतलब यो कति सालदेखि सुरु हुँदैछ?
यो 2019 देखि स्टार्ट भएको हो।
मेन यसको विशेष गरेर चाहिँ पोइन्ट चाहिँ के हो, मतलब के को लागि ग्राहकहरू आउनुहुन्छ खासमा चाहिँ?
यो चाहिँ हाम्रो होटल रेस्टुरेन्ट अघि नै तपाईँले भनिसक्नुभयो होइन।
हजुर हजुर हजुर।
अब यसमा चाहिँ हामीले फुड एन्ड बिभरेज छ है, अनि यसमा हामी सँगसँगै कफी आइटम्सहरू क्याफे पनि हामीले स्टार्ट गरेका छौँ।
यसमा पाउने चिजहरू मतलब यसमा veg and non veg
veg and non veg दुइटै छ।
available जे पनि।
हजुर, जे पनि एभाइलेबल छ हामीसँग मेन।
हजुर। अब यसो गरौँ, ननभेजमा जुन मासुहरूको परिकार कोही बेला एकदम सकिन हुन्छ नि, के के पाउँछ यहाँ?
हजुर हजुर, उहाँहरूको लागि चाहिँ अब हामीले इन्डियन स्पेसल भनेर तन्दुरको आइटमहरू, जस्तै चिकन रुचाउनेहरूलाई चाहिँ इन्डियन स्पेसल साथसाथै कन्टिनेन्टल अनि यता हाम्रो इटालियन डिसहरू पनि प्रिपेयर हुन्छ।
सर इन्डियन स्पेसल भन्नुभयो, इन्डियनको लागि त ठिकै होला, नेपाली स्पेसल चाहिँ केही छैन?
नेपाली स्पेसल
हुन त इन्डियाले खाने चिज नेपालीले पनि खान्छन् होइन?
यस्तो छ, अब कस्तो छ भन्दाखेरि चाहिँ अब डिसहरूमा चाहिँ अब हाम्रो नेपाली खाना
हजुर हजुर। अब यसो भनौँ न, सबैभन्दा धेरै यहाँबाट खपत हुने अथवा ग्राहकहरूकोमा के छ?
अब हाम्रोमा धेरै खपत हुनेको पिज्जा हो है।
पिज्जा।
अब
यसमा कति आइटमको पिज्जा बनाउनुहुन्छ तपाईँ?
हामीसँग अब यस्तो हुन्छ, पिज्जा त एउटै हो, चिज हाल्ने हो, बेस हुन्छ नर्मली। अब त्यसमा टपिङले फरक पार्ने हो।
सर यो नन मतलब यो भेजिटेबलमा पनि चिजै हालिन्छ?
हजुर, चिज नभइकन त पिज्जै बनेन नि त।
सर यो चिज भनेको त यो अन्डाबाट बनिन्छ होइन र?
हजुर होइन सर, यो त डेरी प्रोडक्टबाट बन्ने चिज हो, दुधबाट।
अन्डाबाट बनिन्छ होइन? डेरीमा त दुध, मतलब चिज भनेको अन्डा होइन?
होइन।
ओ my God. Special हाम्रो यो लेभल अपमा बनिने मेन प्रोडक्ट के हो सर?
अब यस्तो छ, अब मेन प्रोडक्ट भन्दा नि हामीले सबै आइटम्सहरू अब रेस्टुरेन्टमा चलिराख्ने आइटम्सहरू सबै राखेको छ। अब त्यसमा कस्टमरको स्वाद अनुसारले कुन रुचाउनुहुन्छ त्यही हामी दिन्छौँ।
सर हामी धरानको बिच भागबाट बोलिरहेको छौँ होइन, धरानीहरूले चाहेको स्वाद चाहिँ के हो यहाँको खासमा?
यहाँ त पर्क सेकुवा।
जस्तै के अरे भोजपुरीको खुकुरी भने जस्तै यहाँ धरानले के चिन्छ खानेकुरा?
अब यस्तो छ, अब यहाँ मात्र नभएर अब यहाँ सबैले खोज्ने भने त पर्कको आइटम बढी जान्छ है। अब धरानले चिनिने भनेको नि अब पर्कको चाहिँ एकदमै फ्यान हुनुहुन्छ क्या प्रायः सबैजना, अनि बाहिरबाट नि अब पर्क चाहिँ खानै पर्छ भनेर आउनुहुन्छ है।
हजुर, यसमा चाहिँ के के चिज बन्छ, के के राख्दाखेरि चाहिँ पोर्क बन्छ?
अब पर्क त अब हामीसँग पर्कको मासु चाहियो, अब त्यसबाट हामीले बनाउनु भनेको पर्क सेकुवा, पर्क डामेको, पर्कको रिब्सहरू हुन्छ है, रिब I भन्ने हुन्छ।
मतलब मासुको परिकार हो
अब मासुको परिकारै हो। अब पर्क
यसको मतलब पोलेर बनाइएको चिजहरू हुन्।
एउटा पोलेर बनाएको, एउटा डामेको, अब एउटा ग्रिल गरेको हुन्छ,
हजुर, यसमा यो यसको मूल्य पनि फरक फरक होला होइन?
अब फरक फरक हुन्छ।
पोलेको डामेको के के छ, कति कति प्राइस भन्नुहुन्छ?
त्यो चाहिँ एकचोटि मेन्यु नै हेर्नुपर्छ है, मैले त्यति उयो चाहिँ गरेको छु
Okay okay, no problem no problem. कतिपय त अब ग्राहकहरूको माग अनुसार पनि हुन्छ, फरक पर्न सक्छ होइन?
होइन। त्यसको लागि त हामीले मेन्यु सोध्नुभयो भने या कोही रुचाउनु भयो भने हामी त्यो जानकारी गराउनु कुनै समस्या छैन।
हजुर हजुर,
हामी मेन्युको फोटो पनि पठाइदिन्छौँ।
ए हजुर, ओके।
अहिले
सर यहाँ कति साल भयो यो रेष्टुरेन्ट सुरु भएको खासमा?
हामी चाहिँ 2019 को अन्तिममा क्रिसमसदेखि स्टार्ट गरे हो।
19देखि अहिले 25 लाग्दैछ, लगभग 6 वर्ष।
हजुर, 25 लाग्दैछ, 6 वर्ष।
6 वर्षको अवधिमा ग्राहकहरूको कुरा सुन्दै लानुहुँदाखेरि चाहिँ इम्पोर्टेन्ट चिज चाहिँ के रहेछ त ग्राहकहरूको माग?
ग्राहकहरूको त अब फुड मिठो हुनु पर्यो, सर्भिस राम्रो हुनु पर्यो।
हजुर, के कम्प्लेन आएको छ?
कम्प्लेन त आइहाल्छ नि, अब रस टाइम हुन्छ। अब हामी चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब एकै टाइममा फ्यामिली डाइनिङ गर्ने भनेर आउनुहुन्छ। अब फ्यामिली डाइनिङ टाइम भनेको 7 बजे 6 बजे त्यस्तै हो।
हजुर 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 हजुर,
अब एकैचोटि आउनुहुन्छ हाम्रोमा, त्यति बेला अलिकति रस हुन्छ, कहिलेकाहीँ ढिलो फुड पुग्छ, त्यसमा कम्प्लेन्स त अलिअलि भइहाल्छ, ढिलो सर्भिस भयो भने।
ए हजुर। सर यो लेभल अपको चाहिँ हजुर म्यानेजर हुनुहुन्छ होइन?
हजुर,
यो काम गर्नुभएको कति वर्ष भयो हजुरले?
योभन्दा अगाडि म त यहीँनिर अपग्रेड भएको मान्छे भनेको यहीँदेखि
सुरुमै हजुरको अनुभव बताउनुहोस् न, यो लाइन के हो, होस्टेल भनेको के हो होइन, ग्राहकहरूको कस्तो कस्तो कुराहरू सुन्नुपर्छ, सर्टकटमा केही कुरा भन्न चाहनुहुन्छ?
होइन। यस्तो हुन्छ, सर्भिस राम्रो भने सबै कुराहरू राम्रो आउँछ। अब हामीले राम्रो गरेनौँ भने होइन, अब फोहोर भयो, मिठो भएन भने कम्प्लेन्स त सुन्न जसले पनि भनिहाल्छ नि, घरमै त हामीले मिठो भएन भनेर।
ओके सर, यो हाम्रो लेभल अप जुन होस्टेल बिहान कति बजी खुलेर क्लोज हुन्छ अन्तिममा?
हामी 11 बजीदेखि स्टार्ट हुन्छ।
बिहानको 11 बजी अनि बेलुकाको 10-11 समथिङ।
हजुर, बेलुका 10-11
त्यहाँभन्दा उता पनि गएको छ कहिलेकाहीँ?
त्यो जानै पाइँदैन,
त्यहाँदेखि पनि क्राउड एरिया नै पुरा।
क्राइटेरिया नै 11 बजीसम्म हो।
यदि ढिलो ग्राहकहरू आयो भने प्रवेश निषेध।
ढिलो आउनुभयो भने पनि अब समय हेरेर हुन्छ। अब हामी 11 बजीसम्म चाहिँ बस्छौँ।
ए हजुर, गर्दाखेरि खासमा चाहिँ यहाँ भनेको चाहिँ तपाईँले मेन कुरा भनेको यो तोङबारो पनि पाउँछ यहाँ?
हामी तोङमा चाहिँ राखेको छैन।
राख्नुहुन्न। अरू ड्रिङ्किङ केही
अब ड्रिङ्किङमा त अब नर्मल्ली बजारमा जस्तो पाउँछ त्यस्तो हामीले राखेको छ
लगभग लगभग सबै चिजहरू त्यस्तै लगभग पाइन्छ। तोङबा चाहिँ राख्नै नहुने सर,
होइन। राख्न नहुने होइन कि अब हामीले त्यसको चाहिँ छैन,
मतलब यो चाहिँ छैन, यसको विरोध पनि होइन नि त, होइन?
विरोध होइन, विरोध होइन।
ओके सर, यो तोङबा यहाँ राख्नुहुन्न, ठिक छ। तोङबा भनेको के हो तपाईँले बुझ्नु भएको छ?
म त्यति फ्यान त छैन, त्यस्तो चाहिँ याद
ओके सर। ओके सर, मरिमरि धन्यवाद हजुरलाई यो अमूल्य समय दिनुभएकोमा होइन। अन्तिममा मैले सोध्न बिर्सेको र हजुरलाई हजुरले भन्नु खोज्नुभएको केही कुरा छ?
होइन, त्यस्तो केही छैन। अब हामी चाहिँ यहीँ धरानकै भानुचोकैमा छौँ है।
हजुर,
अब तपाईँहरूलाई अब पार्टी, बर्थडे होइन, गेट टुगेदर, सर्कलसँग बसेर फ्यामिली डिनर इन्जोय गर्न चाहनुहुन्छ, हामीलाई सम्झिन सक्नुहुन्छ। हामी नजिकै छौँ धरानमा
ओके, thank you sir, समय दिनुभएकोमा है।
है। हुन्छ, हस्।